प्लान्टेसन वर्कर्स युनियन सेन्ट्रल कमिटीको एक सभा जीएनएलएफ दार्जिलिङ ब्रान्च अफिसमा सम्पन्न गरियो र यो विशेष आज यो सभा गर्नुको औचित्य चाहिँ के थियो भने यो गत यसमा कलकत्ताको मिटिङ पश्चात जुन गार्डनहरूमा बोनस विषय लिएर जुन प्रकारको एउटा हङ्गामा चलिरहेको थियो, जग्गा जग्गा कोही जग्गा थाप्ने कोही जग्गा नथाप्ने, यस विषयमा हामीले अगुवाई एउटा मिटिङ राखेर प्रेसद्वारा जानकारी गराइसकेका पनि थियौँ र कतिवटा गार्डनहरूले र हामी थाप्दै थाप्दैनौँ 12% एट ए टाइम हामी बोनस 20%ले थाप्छौँ भन्ने जुन हामीलाई मास पिटिसनहरू दिएको थियो, प्रत्येक गार्डनहरूबाट 100, 150, 200, 400 सम्म लेबर्सहरूले साइन गरेर हामी सेन्ट्रल कमिटीमा मार्फत पठाएको थियो। त्यसकै आधारमा हामीले कुनै पनि शाखालाई थाप्नै पर्छ पनि भनेका थिएनौँ अनि नथाप पनि भनेका थिएनौँ, तर उहाँहरूको जुन दुखेसोलाई बुझेर हामीले सम्बन्धित निकायहरूमा एउटा पत्रचार गरिसकेका छौँ कि यो जुन 20% रहेको जुन 8%को कुरा छ त्यसलाई चाहिँ नोभेम्बर 15 भित्रमा ट्राइपार्टाइट मिटिङ बोलाएर यसको डिसाइड गर्नुपर्छ र जतिले थाप्छ उनीहरूको यो 8% पाउनुपर्छ, नथाप्नेहरूले एट ए टाइममै 20% दिनुपर्छ भनेर जुन हामीले घोषणा गरिसके पश्चात फेरि केही दिन अगाडि मात्रै अम्बटिया चिया बगान मालिकहरूले रातारात लकआउट गरेर गए पश्चात मालिकहरूले ती श्रमिकहरूमाथि दबाउ डाल्न कोसिस गरेको बुझ्यो, किनभने जग्गा जग्गाबाट त्यस्तै प्रकारको रिपोर्टहरूमाथि हामीमाथि आइपुग्यो कि आज यो ड्राई सिजनमा यो तिमीहरूले यसरी बोनस थापेनौ भने र अम्बटिया जस्तो मालिकहरूले लकआउट गर्न सक्छ, त्यसले गर्दा तिमीहरूलाई असुविस्ता हुन्छ भन्दाखेरि मजबुरन हाम्रो श्रमिकहरूले लु त त्यसो भने थाप्दै गरौँ भनेर 12%ले बोनस थापेको छ। त्यसमा हाम्रो भन्नु केही पनि छैन। हाम्रो स्पेसल हामीले सेन्ट्रल कमिटीले यो बार बार यही भन्दैछौँ कि 8% बोनसको जुन विषय छ यसलाई चाहिँ झट्टै भन्दा झट्टै अर्थात् नोभेम्बर 15 तारिकभित्र नै यो ट्राइपार्टाइट मिटिङ बसाएर यसको डिसाइड गर्नुपर्छ। अनि 31 डिसेम्बरभन्दा अगाडि चाहिँ यो 20% बोनसको छेनाफाना भएर बाँडिसकेको हुनुपर्छ। र यो विषयमा बिचमा के कसो खलबली भयो यो कुरा त समस्त कमानका श्रमिकहरूलाई थाहा छ, किनभने यो 8%को चाहिँ ग्यारेन्टी नभएको कारण, किन ग्यारेन्टी छैन भन्दाखेरि यो 8% बोनस चाहिँ आफ्टर दिवाली मिटिङ बसेर डिसाइड गरिनेछ भन्ने कुरा थियो। अनि 60-40 को कुरा चाहिँ कसरी आयो यो कुरा हामीले बार बार अस्ति पनि भनेका थियौँ कि 60-40 को जब कुरा आउँदै थियो त्यति बेला चाहिँ जब डिस्कसन चल्दै थियो र त्यति बेला चाहिँ हाम्रो जीटीए चिफ श्री अनित थापाज्यूले लेबर मिनिस्टरलाई फोन गरेर यो मान्छेको अवस्था जन्म मरणको कुरा छ र 60-40 मिलाइदे भन्ने हुँदा चाहिँ उहाँहरूले 60-40 गरेर अहिले प्रथम 60 12% अनि 48% चाहिँ आफ्टर दिवाली नेगोसिएसन गर्छु भनेर जुन प्रकारले उहाँले भनिसकेपछि युनियनहरू बाध्य भएर सिग्नेचर गरेको। यसो भनेको छैन हामीले एचपीडब्ल्यू साइन गरेको छैनौँ, हामीले साइन गरेको छौँ, हाम्रो प्रतिनिधिले साइन गरेको छ। र किन भनेदेखि त्यो सिचुएसनलाई ध्यानमा राखेर रिक्वेस्ट गर्दाखेरि हामीले साइन गरेको, तर जनताले जब मान्दै मान्दैन थाप्दै थाप्दैन भनेर भन्छखेरि हामीले एउटा सेन्ट्रल कमिटीले स्टेप लिएको छौँ। स्टेप लिएको सँगसँगै हामीले बार बार भन्दैछौँ झट्टै भन्दा झट्टै अझै पनि हामी फेरि उहाँलाई यो च्यानल मार्फत बताउँदै भन्दैछौँ कि 15 तारिक नोभेम्बरभित्रमा यो ट्राइपार्टाइट मिटिङ बोलाएर 8%को छिनाफाना गरेको हुनुपर्छ। र यस सम्पर्कमा अहिले विशेष गरी बोनस अगाडि त हाम्रो टिटिपिएलयुको साथीहरूले निकै प्रचारमा हिँड्दै थियो, एनरे तेनरे केन, तर आज हामीले सँगै एकत्रित भएर अल ट्रेड युनियन भएर यो बोनसको लागि आन्दोलन गरेका थियौँ र आन्दोलन सकियो, अब 20% भयो दुई इन्स्टलमेन्टमा। तर आज पर्यन्त टिटिपिएलयुको कुनै पनि साथीहरूले किन प्रेसमा बोल्नु सक्नु हुँदैन, उहाँको किन युवा मोर्चाहरू कहाँ के को कुनै समष्टिहरू बोल्दैछ र सत्य कुरा उहाँहरूले पनि भन्नु सक्नुपर्छ। सत्य कुरा हामीले बार बार भन्दैछौँ यो ट्रेड युनियनको कुरा हो, यो चिया बगान श्रमिकहरूको कुरा हो, ट्रेड युनियनले गर्ने काम गरिरहेको छ, यसमा पोलिटिकल उयो मतलब राजनीतिकरण गर्नु हुँदैन भनेर हामी भन्दैछौँ। यदि मर्नु पर्ने छ भने हामी ट्रेड युनियनै मर्छौँ, भोक हडताल बस्नुपर्ने हामी ट्रेड युनियन बस्छौँ। हृदय अनसन त हामीले सुरु गरिसकेका थियौँ।
त्यसले गर्दामा हामी रिक्वेस्ट गर्दा अझै पनि यो राजनीतिकरण नगरिदिने। हामीले राजनीति गरेको छैनौँ। जो कुरा फ्याक्टली जो कुरा भन्नु थियो त्यही कुरा भएको थियो, जो मिटिङमा घटना भएको थियो त्यही घटनालाई मात्रै हामीले प्रष्ट रूपमा यहाँ जनता समक्ष बुझाउने प्रयास गरेको हो। अर्को कुरा अब अहिले विशेष गरी यो कुरादेखि हामी एकदमै चिन्तित छौँ कि मिनिमम वेज, यसैले हामी बार बार भन्दैछौँ मिनिमम वेज लागू गर्नुपर्छ। यो विषयमा हामीले एमपीलाई प्रेसर दिएको छौँ, सरकारलाई पनि प्रेसर दिइरहेका छौँ, एमएलएहरूसँग बात गरिरहेका छौँ र आजको मिटिङमा हामीले सबै हामी एडभाइजर, हाम्रो जुन एडभाइजर ग्रुपहरू छ उहाँहरूको परामर्श पनि लिएर हामी अब यो मिनिमम वेज चाहिँ झट्टैभन्दा झट्टै लागू गर्नुपर्छ ताकि बगानमा यस्तो प्रकारको दुनियाँभरको समस्याहरू नआओस् र भनेर चाहिँ आज पनि हामीले एउटा सेन्ट्रल कमिटीमा एउटा डिसाइड गर्यौँ। एउटा तर्क वितर्क गरेपछि हामी यो मिनिमम वेजको विषय लिएर हामी अब 2-3 दिन भोलि पर्सि दिनभित्रमा हामी डिएमलाई, एएलसीलाई, चिफ मिनिस्टरलाई, गभर्नरलाई अनि प्राइम मिनिस्टर, एमपी, एमएलए सबैलाई हामी सम्बन्धित विभाग, त्यसबाहेक सम्बन्धित विभागहरूलाई यो मिनिमम वेज झट्टैभन्दा झट्टै पहाडमा लागू गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ पत्रचार गर्नेछौँ। साथै यो विषयमा हामी सेन्ट्रल कमिटी एसबीडब्ल्यू एक टोली हामी दिल्लीमा गएर हामी मन्त्रीहरूसँग पनि बसेर यो बङ्गालमा पनि किन लागू हुँदैन, बङ्गालमा जतासक्दा यथाशीघ्र यो मिनिमम वेज लागू गराउनमा तपाईँहरूले पहल गरिदिनुपर्छ भन्ने विषयमा हामी उहाँहरूलाई पनि एउटा मेमोरेन्डमहरू दिने हामीले आज एउटा कार्यक्रम बनाएका छौँ र त्यसकै आधारमा आज हामी धेरै धेरै लामो तर्क वितर्क भयो, विभिन्न शाखाका साथीहरू आएर सल्लाह दिनुभयो। हामी दार्जिलिङ ब्रान्चका हाम्रा आदरणीय प्रेसिडेन्ट पनि आउनुभएको थियो र जति पनि हामीले जुन कामहरू गर्दैछौँ यसमा कहीँ कति त्रुटिहरू छ कि भनेर उहाँहरूलाई सोद्धा सही काम गर्दैछौँ र उहाँको परामर्श लिएर हामी आगामी दिनहरूमा यो श्रमिकहरूको मिनिमम वेज र यो 8% बोनसको जुन चाहिँ कुराहरू छ यो विषय लिएर हामी अवश्य लगातार लागि परेका छौँ। जबसम्म हुँदैन तबसम्म हामी एसबीडब्ल्यू लागि पर्ने हामी वचनबद्ध छौँ।